सबैजनालाई चाहिँ आज चाहिँ मैले चाहिँ भर्खरै निर्माण भएको घर चाहिँ देखाउन गइरहेको छु। यो घरको लोकेसन चाहिँ दमौली भातगाउँ हाई स्कुल टारमा पर्छ। ल अब चाहिँ यो घरको अगाडिको मोडाको बाटोको कुरा गर्दा 13 फुटे बाटो छ। तिनवटा घर क्रस गरेपछि चाहिँ 25 फुटे मोडाको चाहिँ हाइवे आउँछ। यता हेर्नुभयो भने यता यहाँ चाहिँ 20 फुटे मोडाको बाटो छ र यो चाहिँ अगाडि घरको भ्यू। घर यस्तो छ, घरको बिचमा चाहिँ गल्ली छ अनि त्यसपछि यो ग्रेनाइट मार्बल राखेको छ। ल अब घरको भित्रको पार्टहरू हेरौँ है त। ल हेर्नुहोस्, यहाँ चाहिँ दुईटा ढोका छ, एउटा चाहिँ च्यानल गेट भयो अनि त्यसपछि अर्को चाहिँ धुलोहरू नआओस् आफ्नो सेफ्टीको लागि भित्रको डोर भयो। अनि यो कोठा भयो, चाबी लगाएको भएर भित्र चाहिँ देखाउन मिलेन। अनि त्यसपछि यहाँ अर्को कोठा भयो अनि यहाँ अर्को कोठा, त्यसपछि यो पछाडिको गेट भयो, यो चाहिँ टोयलेट बाथरुम। अनि यहाँनिर भएको स्पेस चाहिँ यो चाहिँ पार्किङ स्पेस, यो पछाडिको गेट भयो पार्किङको। यहाँ चाहिँ अहिले तरकारी लगाउनु भएको छ, यसलाई चाहिँ अलिकति मेन्टेन गरेर पार्किङ पनि बनाउन सकिन्छ। र यो चाहिँ पानी ट्याङ्की, यो चाहिँ पानी ट्याङ्की भयो। यहाँनिर चाहिँ पानी सानी राख्न मिल्छ। अनि त्यसपछि अब माथि जाउँ, यहाँभन्दा माथि चाहिँ भर्याङ भयो। त्यसपछि चाहिँ यहाँ बिचमा चाहिँ एउटा गेट छ, यो आफ्नो सेफ्टीको लागि भयो। तल भाडामा दिन चाहनुहुन्छ भने यो गेट चाहिँ एकदमै सेफ्टीको लागि भयो। त्यसपछि बाहिर कौसी यो टोयलेट बाथरुम भयो, यो टोयलेट बाथरुम। अनि त्यसपछि यहाँ बाहिर कौसी भयो, कौसीबाट यसरी भ्यू हेर्न सकिन्छ। यहाँ तल पार्किङ स्पेसको अहिले चाहिँ तरकारी लगाएको छ। त्यसपछि यहाँ मुख धुन आउन मिल्यो। अनि यता चाहिँ यो चाहिँ हाम्रो किचन, यो चाहिँ किचन रुम भयो। यो चाहिँ किचन हो हैन। किचन चाहिँ यस्तो छ, किचनमा सबै कुराको फिनिसिङ छ, केही कुराको कमी छैन। त्यसपछि धारा भयो, अनि त्यसपछि झ्याल भयो, झ्याल सबै काठको झ्याल छ। अनि त्यसपछि किचन पछि यता दुईवटा रुम छ, यसको स्पेस चाहिँ किचनभन्दा ठुलो छ। त्यसपछि यता बाहिर चाहिँ कौसी भयो, अनि यो कौसीमा बसेर यसरी स्कुलको मनोरञ्जन लिन सकिन्छ। यताको भ्यू हेर्नुहोस्। त्यसपछि अब माथि जाउँ। त्यसपछि माथि चाहिँ एउटा ठुलो हल रुम छ। हल रुम यस्तो छ, हल रुम। तल पनि यत्तिकै मजा मजाको कोठा छ। यो हल रुम भयो। अनि त्यसपछि यो चाहिँ एट्याच टोयलेट मास्टर बाथरुम भयो। त्यसपछि यहाँनिर मन्दिर राख्न सक्नुहुन्छ। त्यसपछि यो बाहिरको भ्यू भयो। यहाँ चाहिँ जाडोमा चाहिँ मजाले घाम तापेर स्कुलको भ्यू चाहिँ यसरी हेर्न सकिन्छ। यसरी ल हेर्नुहोस्। अनि त्यसपछि माथि चाहिँ यहाँ माथि पनि बसेर चाहिँ स्कुलको भ्यू, अनि त्यसपछि कपडा सुकाउने, अनि यहाँनिर चाहिँ आफूले थोरै थोरै तरकारी लगाउन मिल्छ। अनि त्यसपछि यहाँनिर चाहिँ दुईटा 20,000को चाहिँ दुईटा ट्याङ्की राख्ने चाहिँ एउटा फिनिसिङ पनि छ। त्यसपछि यहाँबाट चाहिँ भ्यूहरू चाहिँ हेर्नुहोस्, यहाँबाट यस्तो राम्रो भ्यूहरू हेर्न मिल्छ। अहिले हिउँ लागेको अहिले कुहिरो लागेको कारण चाहिँ देख्न सकिरहेको छैन, तर पनि